विश्व महामारीको रूपमा फैलिरहेको कोभिड-19 तथा कोरोना भाइरसको समस्याको कारणले गर्दा विश्व अहिले चाहिँ पुरै समस्यामा छ र विश्व जुझिरहेको छ यो समस्यासँग। विश्व महामारीको रूपमा फैलिरहेको कोभिड-19 का विरुद्ध लागिरहेको छ विश्व। यही क्रममा चाहिँ हामी नेपालमा पनि यो समस्या, यो भाइरसले केही लक्षणहरू देखाएर अहिलेसम्म जम्माजम्मी 5 जनालाई यो समस्या देखा परिसकेको छ। यतिखेर हामी नेपालगञ्जमा छौँ। यो भिडियो तयार पारिरहेको छु मैले, किन त भन्दा हामीले सरकारको नियमअनुसारले चाहिँ अहिले के छ भने नेपाललाई चाहिँ लकडाउन गरेको छ। नेपालका विभिन्न सहरहरू, विभिन्न गाउँहरू, स्थानीय सबै ठाउँहरू चाहिँ लकडाउन गरिएको छ। लकडाउनमा चाहिँ अहिले म यति बेला यो भिडियो देखाउँदा न्यु रोडको हो यो। हामी घरमै छौँ, घरमा बसेर यो लकडाउनको पालना गरिरहेका छौँ। लकडाउनमा बस्दा चाहिँ हामीले कसरी दिनहरूलाई बिताउन सक्छौँ, लकडाउनमा पनि कसरी रमाइलो गर्न सक्छौँ र कसरी सुरक्षित रहन सक्छौँ, हामीले कसरी कस्ता कस्ता उपायहरू अपनाएका छौँ त भन्ने कुरा म यसरी यहाँ भित्र तपाईँहरूलाई कैद गर्नेछु। र भित्र हामी घरभित्र कसरी रमाइरहेका छौँ, कसरी लकडाउनलाई चाहिँ हामीले रमाइलोसँग बिताइरहेका छौँ भन्ने कुरा यहाँ भित्रबाट म तपाईँहरूलाई देखाउनेछु।
नहीं।
ल उठ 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 त उठ, सब ठिक छ नि होइन?
हजुर।
खाना खाइरहेछस्?
हजुर।
अनि के भन्छस् तैँले अरू अरू मान्छेहरूलाई के भन्छ यति बेला यो कोरोना भाइरसले विश्व महामारीको रूपमा लिइरहेको बेला अरू अरू चाहिँ कसरी घरमा सुरक्षित हुनु होला, के भन्न चाहन्छस् तैँले?
अब बाहिरतिर घुम्न चाहिँ नगइदिउँ होला होइन अहिले चाहिँ।
हजुर।
अनि अब कोठामै बसिराखौँ होइन। अब त्यही हो मेरो भन्ने चाहिँ।
सबैजना कोठामा बसौँ र यति बेला चाहिँ यस्तो महामारीकोबाट बचौँ होइन, बाहिर गएर। यति बेला अब यहाँ मम्मीसँग छु म। मम्मी पनि यत्तिकै यहाँ मोबाइल चलाएर बसिराख्नु भएको छ। यो फुर्सदको टाइमलाई कसरी सदुपयोग गरौँ भन्दा यहाँ मुखमा एकदम के दलेर बस्नुभएको छ अनि एकदम मोबाइल चलाएर बसिराख्नु भएको छ।
स्किनलाई सफ्ट बनाउनु।
मोबाइलमा के चलाइराख्नु भएको छ मम्मी? त्यो अलार्म बजिरहेको छ, यो कति बेलाको? उठ्नु पर्दैन? अलार्म बजिरहेको छ, यो के हो?
तपाईँ किन आउनु यहाँ?
अनि अलार्म बजिरहेको छ, म त यहाँ भिडियो बनाइरहेको छु नि।
ए नि म त पढ्ने भने त सुतिहालेँ अब।
ए पढाइ पनि चल्छ? बहिनीसँग कुरा गर्छु म। अनि के छ त खास, के भइरहेछ यो लकडाउनलाई कसरी पालना गरिरहेछ?
अब घरभित्र बसी बसी हात यस्तो दुखिरहेको छ कि पुरै हात खुट्टा पुरै जाम, मेरो त खुन जम्मै के होला प्यारालाइसिस हुन्छ जस्तो छ।
ए लकडाउनलाई कसरी पालना गरिरहेछ हामीले चेतना?
अब सोसियल एपहरू चलाउने, सुत्ने, फेरि उठ्ने, फेरि खाने, फेरि पढ्ने। अब पढ्न बस्छु है म।
ए अनि के छ त अनि मान्छेहरूलाई कसरी यसको सल्लाह सुझाव दिने, लकडाउनलाई कसरी पालना गर्नुपर्छ, यो कोरोना भाइरसबाट बच्न के के गर्न सकिन्छ, तैँले पनि दुई चार शब्द बोल्न सक्छस् है बहिनी?
अब आफ्नो टाइमको सदुपयोग गर्नुहोस्। तपाईँमा कुन ट्यालेन्ट छ, कविता लेखेको छ कि पेन्टिङ छ, अब आफ्नो ट्यालेन्ट अनुसार टाइमको सदुपयोग गर्नुहोस्। अनि जतिसक्दो बाहिर नजानुहोस्, सोसियल डिस्टेन्सिङ राख्नुहोस्। त्यसपछि चाहिँ फ्यामिलीसँग इन्जोय गर्नुहोस्। अनि आफूले अब हातेमालो गरेर हामी सरकारलाई चाहिँ मद्दत गरौँ यो कोरोनाबाट बच्नलाई। हातहरू साबुनले धुनुहोस्, सेनिटाइजरको युज गर्नुहोस्। ल हस्, धन्यवाद। म पढ्नु पर्छ, don't disturb me.
ए ल ओके ओके, अब म यता किचनतिर छिर्दैछु।
अब
बहिनी कोठाबाट चाहिँ म किचनतिर जाँदैछु। औ किचनमा रेखा दिदी यहाँ हुनुहुन्छ। दिदी के छ, के भन्दैछ?
हजुर, यो चिया पकाउन लाग्छु बाबु मैले।
चिया पकाउन लाग्नु भएको छ?
हजुर।
ए अनि यता भान्जी के गर्दैछौ?
म अहिले कोरोनाको बारेमा नयाँ नयाँ न्युजहरू हेरिरहेको छु, युट्युबहरू हेरिरहेको छु। अनि
ओ दिदी अनि के छ, यो कसरी सदुपयोग भइरहेको छ यो छुट्टीको टाइम, यो क्वारेन्टाइन अथवा यो चाहिँ तपाईँको लकडाउन छ नि नेपाल सरकारले गरेको, यति बेला त पुरा कोठामा बन्द जस्तो भइरहेको होला तपाईँलाई, पसल गएर पसलमा व्यापार गरिरहेको मान्छे।
हजुर। नै, त्यस्तो फेरि मलाई केही पनि छैन बाबु। घरमा मजाले आफ्नो परिवार बसिया छ, खाइया छ। अब बाहिरको मान्छे भित्र आउनु पाइएन है, हामी पनि बाहिर गएर अब त्यो त सबैको सदुपयोगको लागि गर्नु पर्यो हामीले है। अहिले चाहिँ एकदमै रमाइलो, हामी खुसी छौँ।
विश्व महामारीको रूपमा फैलिरहेको छ यो।
अब बिच
यति बेला हामी सबै आफ्नै घरमा बस्नुपर्छ, सबै सँगै बस्ने, मिठो मिठो बनाउने खाने।
अहिले चाहिँ अब कति टाढा कति नजिक, अब जे भयो भने हामी सबै परिवारहरू सँगै बस्न पाएको छ, त्यही खुसी छु म। अब यस्तो रोग कसैलाई नलागोस् है।
हो हो हो,
अब के भन्नु त भयो, एकदमै खुसी छु भाइ।
ठिक ठिक छ, ठिक छ। अनि भान्जी ठिक छ नि?
हजुर हजुर, सब एकदमै ठिक छ।
अनि यति बेला अब जनचेतनाको रूपमा चाहिँ तिमीले के भन्न सक्छौ, तिमीले चाहिँ के सुझाव दिन्छौ? यस्तो लकडाउनको बेला बाहिर पुरा बन्द छ है, यति बेला चाहिँ के सुझाव दिन सक्छौ? यो भिडियो हेर्ने मान्छेहरूलाई के भन्न चाहन्छौ तिमीले?
मैले चाहिँ अब यो लकडाउनको बारेमा अब बाहिर चाहिँ नजाऊँ, अब तातोहरू चियाहरू तातो पानीहरू तताएर खाने गरौँ। आफ्नै घरमा अब धेरै फ्यामिलीहरू छौँ होइन, अब लुडो खेल्छौँ, यो गर्छौँ, अनि यत्तिकैमा टाइम बितिहाल्छ होइन हाम्रो। अब त्यही भएर यत्तिकै छ।
कहिले अब अध्ययन पनि गरिदिन्छ है।
अनि छोरी के खान्छौ नास्ता तिमी?
चिया बनाइछु न।
ए ल ल हुन्छ है बाबु, चिया खाएर जाऊँ न त।
हो ल दिदी, ल म यसपछि चाहिँ यता अर्को एकैछिन दिदी म उता जान्छु, म भिडियो सुट गरिरहेको छु कि दिदी सबैजनालाई यो।
नै हजुर, म त सबभन्दा के भन्न चाहन्छु भने चाहिँ बाबु, अहिले हामी अब सबै फ्यामिलीहरू एकदमै रमाइलो भइरहेछ क्या यहाँ।
हजुर दिदी। हो सँगै सधैँ यस्तो छ कि दिदी, सधैँ भेट हुन पाइँदैन है, यो एउटा मौका पनि हो है।
कहिले चाहिँ अध्ययनहरूलाई पाइँदैन। हजुर,
तर के छ भने अब यो महामारीको रूपमा फैलिएको छ, सबैजनाले यसमा ध्यान दिनुपर्छ, एक लकडाउनको पालना गर्नुपर्छ हो। बाँचे भेट त भइहाल्छ नि, पहिलो कुरा बाँचौँ के हो।
भइहाल्छ, बाँच्नु पर्यो है, सबभन्दा अगाडि बाँच्नु पर्यो।
ल दिदी चिया बनाउनु, म तपाईँको चिया खान आउँछु एकछिनमा है त।
ल ल ल हुन्छ, चिया खान आऊ बाबु है।
ल ल ल ल ल। कोठामा मेरो बुढीले के गरिरहेकी छिन् त? ओ हेलो, के हुँदैछ के हुँदैछ?
पढाइ लेखाइ
पढाइ लेखाइ चलिरहेछ? पुरा लकडाउनले फाइदा गरिरहेछ क्या हो?
फाइदै गरेछ। मेरो जहिले पनि लकडाउन भइरहेको,
के भइरहेछ? लकडाउनलाई कसरी सदुपयोग गरिरहेछौ त तिमीले भन त?
पढ्ने बस्ने, मोबाइल चलाउने, युट्युबहरू हेर्ने, गफगाफ गर्ने, फ्यामिलीसँग खाना बनाउने, खाने, रमाइलो भएछ।
ए रमाइलो भएको छ, एक हिसाबले रमाइलो पनि भएको छ। ए खास चाहिँ के छ त यो लकडाउनको बेला तिमीले अरूलाई कस्तो खालको सन्देश दिन सक्छौ भन त?
त्यही घरमा बसेर आफूले चाहेको कुरा गर्नु होला, राम्रोसँग पढ्नु होला, आफूले अब जुन कुरा गर्न चाहनु भएको छ त्यो कुराहरू यो टाइममा गर्नु होला।
हो हो हो, एकदम एकदम एकदम।
हजुरको लागि टाइम छ अहिले गर्नु।
के बोर लाग्ने, सबैलाई यस्तै छ,
सबैलाई यस्तै छ,
संसारभरि यस्तै छ, के बोर लाग्ने?
संसारै सकिने अवस्थामा गइसक्यो होइन?
त्यो बोर मान्न हुन्न के, बोर मानेर कोही बाहिर ननिस्क्यो, खतरा छ।
हो खतरा छ है।
बाहिर बोर मानेर निस्क्यो त्यसले बाइचान्स ल्याउन सक्छ क्या रोग। त्यही हिसाबले पनि यत्रो जनताले भनिएर सबैले भन्दा पनि नमान्ने यो कस्ता केटाकेटी हुन् यिनीहरू, यिनीहरूलाई परले लट्ठी दिनै पर्छ।
पर्छ नि, प्रहरीले लट्ठी त पिटिरहेछ, कतिजना ढाड चिलाएका मान्छेलाई चोक चोकमा बोलाइरहेछ, उसले लट्ठीले औषधि उपचार गर्दै पठाउँदै गरिरहेछ, ठिक गरिरहेछ।
ठिक गरिराखेको छ त्यसले, ठिक गरेको छ।
अनि यति बेला अब एउटै कोठामा हामी बसिरहेका छौँ अथवा एउटै घरबाट बाहिर जान पाइँदैन, एक प्रकारले सबै फ्यामिलीसँगै बस्न पाएको पनि त छ नि होइन, परिवारसँगै बस्न पाएको छ, एक प्रकारले खुसी पनि त हो, रमाइलो पनि त हो।
अब कोही कोही त धेरै जस्तो विदेशमा कहीँ कहीँ बस्थे, तिनीहरू पनि फर्केर आउँदा उनीहरू धेरै खुसी छन्। धेरै मरे पनि साथै मरौँला भन्ने यस्तो रमाइलो लागिरहेको छ क्या उसलाई। त्यही हिसाबले अब साथै फ्यामिली बस्नु भनेको एउटा खुब कुरा राम्रो हो, राम्रो कुरा पनि हो।
राम्रो कुरा पनि हो। अब
अब त्यो बारेमा बाहिर अब आफू ज्ञानी भएर बस्नु पर्यो। 2-4 दिनको लागि दुःख मान्न भएन।
हो भएन पछि त
अनि मान्छे कैयौँ बसिया हुन्छन् भनेपछि यो 2-4 दिन 1-2 महिनालाई बस्नलाई केही अप्ठ्यारो छैन बाबु, बाहिर निस्किने होइन, राम्रोसँग घरमै बस्ने व्यवस्था गरेर खाने। अनि अब बाहिरको पनि धेरै डुल्ल घम्म नगर्ने भनेको छ, तरकारी सरकारी अघि ल्याएर राख्ने, ग्यासको व्यवस्था गर्ने, कहिले कसलाई हेरिदिन्छ र आफूले हेर्ने हो।
हो ठिक छ, एकदम एकदम। म यहाँ नानीसँग छु। अनि लकडाउनको सदुपयोग कसरी भइरहेछ सानी?
मोबाइल चलाउँदै के गर्ने, बाहिर जान मिल्दैन, आफ्नो स्वास्थ्यको ख्याल त राख्नु पर्यो। त्यही भएर मोबाइल चलाउँदै बसिरहेको छौँ सबैजना।
रमाइलो छ नि होइन?
रमाइलो छ।
सबैजना बाहिर ननिस्क्यौँ, जहाँ छौँ त्यहीँ बसौँ र आफू बचौँ अरूलाई बचाउँ, हो कि नै भन्दा? यति बेला अब कोरोना यो चाहिँ हामी एक प्रकारले चाहिँ लकडाउनमा छौँ यहाँ हो। अब यति बेला फेरि हामीसँग अमृता छ यहाँनिर, पुरा एकदम मोबाइल चलाइरहेको छ। नानी भन त, बाहिरको मान्छेलाई कस्तो मेसेज दिन सकिन्छ हामीले घरभित्र बस्ने यो अवस्थाले हामीलाई कस्तो कस्तो फिल गराइरहेछ?
अब यस्तो लकडाउन भइरहेछ होइन, यस्तो मौका घरिघरि आउँदैन, सबै एक फ्यामिलीहरू एकै हुने दिन चाहिँ आउँदैन होइन।
आउँदैन आउँदैन हो।
सबैजनालाई काममा सघाउनुहोस्, नयाँ नयाँ घरमै बसेर नयाँ नयाँ खानेकुरा पकाउनुहोस्, गेम खेल्नुहोस्, बस्नुहोस् होइन, मोबाइल चलाउनुहोस्, पढ्नुहोस्। यस्तो पढ्ने मौका पनि आउँदैन, यस्तो टाइम दिइरहेको छ हामीले 24 घन्टा, यसको सदुपयोग गर्नुपर्छ।
आउँदैन हो हो
र बाहिर के भन्न चाहन्छु भने हाम्रो देशमा त्यस्तो अहिले कोरोना भाइरस चाहिँ आएको छैन, कमै मात्रामा आएको छ होइन।
हो हो 5 जना देखा परेको छ अहिलेसम्म मात्रै।
5-6 जना यसलाई देखा परेको छ, यसलाई हामीले एकदम सफल पारौँ कि अझ 5-6 जनालाई हुनै पनि नदिने।
हो
यदि हामी बाहिर ननिस्केको भए त्यतिजनालाई पनि हुन्थेन होला सायद।
हुन्थेन हो हो बेलै हो
त्यसैले के भन्छु भने घरमै बस्नुहोस्, चाहे तपाईँलाई त्यो कामको त्यो टाइमलाई सदुपयोग गर्नुहोस्, तपाईँ जेसुकै गर्नुहोस् र बाहिर ननिस्किनुहोस्।
हो हो हो
आफ्नो देशलाई पनि सेफ राख्नुहोस्, आफू पनि सेफ रहनुहोस्, यही भन्न चाहन्छु।
हो ओके, thank you ठुली आमा। ल हुन्छ, म यो चाहिँ भिडियो किन बनाइरहेको छु भने युट्युबमा राख्छु ल। के गर्न लाग्छौ?
बसिरहेको छु।
बसिरहेको छौ छोरो? यति बेला घरै बसिरहेकी छौ अनि तिमीलाई थाहा छ लकडाउन भएको छ देश, सबैजना घरै बसेका छन्, कस्तो भइरहेछ तिमीलाई?
मलाई मजा लागेको छ।
रमाइलो लागेको छ? अनि घरबाट बाहिर जान पाइन्छ कि पाइँदैन छोरी?
पाइँदैन।
किन बाबु?
कोही छैनन्।
कोही छैनन्? रोग घरबाट बाहिर गयो भने के लाग्छ बाबु?
कोरोना।
कोरोना लाग्छ? अनि बुहारी के छ खबर?
ठिकै छ।
ठिकै छ।
खै कहाँ गयो, कहाँ गयो महेन्द्र, कहाँ गयो?
महेन्द्र तल हुनुहुन्छ।
तल हो। अनि कसरी
हल्का हामीले टाइम पास गरिरहेको छौँ होइन। यसो अब के गर्नु, बाहिर जान मिल्दैन है, अनि यसो भित्रतिर बसेर टाइम पास लागेको छ नि।
ए लु त, अनि के छ त, यसरी हो टाइम पास गर्ने? पढ्न सकिँदैन, बस्न सकिँदैन, अरू केही गर्न सकिँदैन।
अब हाम्रो चाहिँ नि यहाँ 1 मिटरको दूरीमा हो होइन।
कति मिटर?
अरूले चाहिँ हजुर, अरूले चाहिँ नजिक खेल्छन्, हामीले चाहिँ 1 मिटरको चाहिँ दूरीमा खेलिरहेको छौँ।
ए छोरी पनि आइकि त खेल्नलाई त?
छोरी पनि खेलिरहेछन्।
ए छोरी र बाउ र छोरी हो।
हजुर हजुर।
कसरी हुन्छ यो टाइम पास गर्ने खेलोमा छन्। यो मथल्नो तलामा चाहिँ यसरी यहाँ हेर्नु फोटोसुट पनि भइरहेको छ, यसको समयको सदुपयोग पनि हो। र यहाँबाट हामी कहीँ पनि जाँदैनौँ, न जाने काम छ हाम्रो, न कतै अरू आउने मान्छेहरूलाई पनि आउनलाई बन्द गरिएको छ। र जाने चाहिँ भाइरस
के एलर्जी लागेको छ अहिले प्रहरीले दिन्छ तिम्रो एलर्जी झर्ने गरी, अनि आउँछौ फर्केर। यो त नजा भनेको किन मानेको छैन क्या, अहिले प्रहरीले लट्ठीले हान्छ अनि तब थाहा पाउँछ। नजा भनेको मान्दैन, दुईटा मिलेर यिनीहरूले दुइटैलाई पिट्दा ठिक हुन्थ्यो क्या, यो नपिटेर ठिक भएका छैनन् यिनीहरू, मात्या छन्। अनि आज मार खान्छन्, आउँछन्, यिनको धार देखिन्छ तब थाहा हुन्छ। यहाँ।
मैले चाहिँ यो टोटल भिडियोहरू बनाइसकेको छु। अब अन्तिममा म आफ्नो दुई चार शब्द राख्नेछु अनि त्यसपछि चाहिँ यो भिडियोलाई कन्क्लुजन गरेर चाहिँ युट्युबमा राख्नेछु। मैले तपाईँहरूले हेर्न सक्नुहुन्छ, म पछि राख्नेछु यो कुरा। विशेष गरी चाहिँ कोरोना भाइरस के हो भन्ने कुरा बुझ्न जरुरी छ। यसको यो लागिसक्यो भने के गर्ने भन्ने कुरालाई अहिले हामी आतङ्कित हुनु पर्ने छैन। किन त भन्दाखेरि कोरोना भाइरस लाग्दैमा मान्छे मर्ने भन्ने पनि छैन। कति यस्ता इक्जाम्पलहरू आइसके, कोरोना भाइरस लागेका बिरामीहरू पनि फर्स्ट ट्रिटमेन्ट पाउन बित्तिकै निको भएर फेरि घर गएर बसेका छन् भन्ने कुराकानी छ। बरु यति बेला चाहिँ सबैभन्दा हामीले जान्नुपर्ने कुरा चाहिँ के हो भने हामी आफू कसरी सुरक्षित रहने भन्ने कुरा हो। हामी पनि सुरक्षित रहने र हामीले अरूलाई पनि सुरक्षित बनाउने भन्ने कुरा नै सबभन्दा महत्त्वपूर्ण कुरा हो। हामी लकडाउनको अर्थ पनि त्यही हो, देशले गर्न खोजेको, विश्वले गर्न खोजेको त्यही हो। जहाँ छौँ त्यहीँ बसौँ, आफू बचौँ र अरूलाई बचाउँ भन्ने अभियानमा हामी छौँ। हामीले एकअर्कालाई यसरी यति बेला चाहिँ सपोर्ट गर्नुपर्छ र हामी जहाँ छौँ लाग्न दिनको लागि हामीले के गर्न सक्छौँ भन्दाखेरि अहिलेसम्म यसको विकल्प कुनै पनि केही पनि छैन। हामीले सक्ने भनेको इम्युनिटी पावर बढाउने हो र आफ्नो स्वास्थ्यमा ख्याल गर्ने हो। हामीले कसरी चाहिँ अहिले सामान्य रुगाखोकी ज्वरो नआउन दिनको लागि हो, हाम्रो इम्युनिटी शरीर रोगसँग लड्न सक्ने क्षमता इम्युनिटी पावर बढाउनको लागि के गर्न सक्छौँ त्यही नै महत्त्वपूर्ण कुरा हो। त्यसको लागि विशेष गरेर हामीले दैनिक रूपमा प्रयोग गर्ने खाद्य वस्तुहरू जस्तो दुध खान सक्छौँ, हामीले बेसार, अदुवा, लसुन, टिमुर हो, तुलसी यस्ता चिजहरूलाई विशेष प्रयोग गर्ने, तातो पानी युज गर्ने, जति सकिन्छ तातो पानी मात्रै खाने, यस्तो खानाले चाहिँ हाम्रो शरीरलाई इम्युनिटी पावर बढ्दै जान्छ र रोगसँग लड्न सक्ने क्षमता हामीसँग बलियो हुन्छ। त्यस्तै अब बाहिर गयौँ भने अथवा कुनै पनि सामान छोयौँ भने अथवा कसैसँग नजिकैबाट कुराकानी गऱ्यौँ भनेपछि पनि हामीले चाहिँ मास्क लगाएर मास्क युज गर्ने, त्यसपछि चाहिँ हामीले यति बेला चाहिँ बाहिर गएर आइसकेपछि पनि साबुन पानीले राम्रोसँग हात धुने, सेनिटाइजरको प्रयोग गर्ने, यति गऱ्यो भने हामी आफै स्वस्थ रहन सक्छौँ। अहिले यो टाइमलाई कसरी सदुपयोग गर्ने भन्ने कुरा मैले यो भिडियोमा देखाएको छु। त्यसरी नै हामी सबैले होला आफ्नो तरिकाले मजाले चाहिँ घरमै सही समयको सही सदुपयोग गर्नुहोस्। सबैजना हामी आफै घरमा बस्यौँ भने पक्कै पनि कोरोना भाइरसको नियन्त्रण गर्न सक्छौँ। केही समयपछि यो भाइरस हो, केही समयपछि यो निको हुन्छ अथवा केही समयपछि यसको एउटा कुनै विकल्प निस्किन्छ अथवा केही समयपछि यो हराएर जान्छ। त्यतिन्जेलसम्मलाई धैर्य धारण गरौँ, सरकारलाई सहयोग गरौँ। हामी बाहिर निस्केर प्रहरीको लट्ठी खाएर अनि फेरि गाली बेइज्जती गर्दै आफूलाई पनि पीडा, यस्तो समयमा यस्तो अवस्थामा हामीले आफूलाई नपुर्याउँ। सबैले चाहिँ संयमता अपनाऊ र सरकारलाई सहयोग गरौँ, आफू बचौँ र अरूलाई पनि बचाउँ भन्न चाहन्छु। तपाईँहरू सबैजनाले यो भिडियो हेरिदिनु होला, हेरिसकेपछि सेयर गर्नुहोला र तपाईँहरूलाई मन पर्यो भनेपछि यसमा लाइक कमेन्ट गर्नुहोला। यो मेरो आफ्नै युट्युब च्यानलमा राखेको छु, युट्युब च्यानललाई पनि तपाईँहरूले सब्सक्राइब गरिदिनु होला। हस्, धन्यवाद।